हेलो साथीहरू, गुड मर्निङ, टसी ढेले, नमस्ते सम्पूर्णमा। हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामका साथ फेरि पनि नयाँ दिनसँग नयाँ भ्लग लिएर हजुरहरूको सामु उपस्थिति भइसक्यो। स्टोर रुममा धान टन्नै भएको भएर लाउन भ्याएको थिएन क्या साथीहरू, त्यो प्राइमर मात्रै लगाएको थिएँ बुढो। अनि त्यही भएर अहिले चाहिँ यो रङ लगाइदिउँ भनेर थोरै रङ लिएर आएको। बुढाले चाहिँ हल्का फुल्का चाहिँ लगाउन जान्नुहुन्छ। अब बाहिर पुरै घरमा त पेन्ट गर्न चाहिँ अब त्यस्तो रङ लगाउने मान्छेले जस्तै एकदम पर्फेक्ट त होइन, एउटा तरिका हुन्छ नि त, त्यो चाहिँ अब बिचरा जान्नुहुन्न। यसो काम चलाऊ स्टोर रुमतिर चाहिँ लगाउनुहुन्छ। अहिले म लगाएको पनि देखाउँछु है त साथीहरूलाई। यसरी प्राइमर मात्रै लगाएर राखेको। अनि चिसो यस्तो भयो नि त, चिसो हेर्नु न त्यहाँ हो है। सुरु भयो है साथीहरू रङ लगाउनलाई। तल तल त नलिएर आउनु बुढो, पर्फेक्ट रङ लगाउने बिचरा। लाउन त जाने हौ, उसले के अरे झ्यालहरू पनि लगाएको इनामेल, तर थोपा थोपा के चुहिन्छ नि त। पक्का लाउने मान्छे जस्तो त कहाँ जान्छ र जान्न त बिचरा। गाह्रो माथि माथि चढेर रङ लाउनलाई गाह्रो। रङ लगाइराख्ने मान्छे भए पो अब 3-4 तल्लामा पनि चढेर सजिलोसँग लाउँछ त नि। माथि चढ्ने, खुट्टा फाटी फाटी गरेर लाउनु पर्ने माथिको उसमा के अरे भित्तामा लाउँदाखेरि त प्राइमर त पहिला लगाएको थिएँ नि साथीहरू। अब प्राइमर मात्रै लाएर नहुँदो रहेछ के, त्यो के अरे रङ नै लाउनु पर्दो रहेछ। बाहिर लगाउने वाटरप्रुफ रङ नै लाउनु पर्दो रहेछ यो पानी नसोसिनको लागि। यसपालि मेरो धानहरू 3-4 बोरा नै चिसो भएर उम्रियो के बोरामा नै। किन रहेछ भनेको त हामीले पछाडि रङ नै नलगाएको रहेछ नि त। अब सबै घरमा पुरै लगाउँदाखेरि यता याद पनि भएन, हामीले काम गर्दै जाँदा बिर्सिहाल्यो। अनि त्यही भएर यता त मैले नै लाउन सक्छु। अनि माथि माथि चढेर लगाउन त साह्रै गाह्रो हुने हो, बिस्तारै जोगाएर गर्ने रङ। ल चढ्नु तपाईँ माथि। मैले चाहिँ यताबाट यस्तो गर्ने बिहानै है घाम चर्केर मेरो बुढोको झन् पसिना आइसकेको छ। मैले चाहिँ यताबाट बाल्टिनमा रङ दिने पास गर्दैछु। अब धेरै छैन साथीहरू, माथिदेखि लगाइसकेछ, अब अलिअलि मात्रै बाँकी छ। यो चाहिँ ल्याउ छ, यो ल्याउहरू चाहिँ पानीले सबै सफा गरेर क्या साथीहरू अहिले धुन्छु अनि सुक्छ नि त दिनभरिमा। अनि त्यसपछि फेरि यसमा पनि लगाउँछु।
यो पुरै रङ लगाइसक्यो।
अहिले
तलपट्टि ल्याउ लागेको थियो नि साथीहरू, त्यो ल्याउ लगाएको पनि सबै कोटाएर फालेर सबै रङ लगाइसक्यो है साथीहरू। पछाडिको पुरै भयो रङ। मेरो बुढोले राम्रो लगाउनु भएको छैन त साथीहरू, कमेन्ट गरिदिनुहोस् है। मेरो बुढोले भन्नुभएको छ राम्रो त लाउन जान्दिनँ, अब काम चलाऊ हो रे, तर मेरो लागि त एकदम नम्बर 1 नै हो, राम्रो छ है साथीहरू। ल अब रङ पुरा लगाइसकेको अवस्था सक्यो, पछाडि रङ लाउने काम पनि।
साथीहरू उता मेरो बुढाले रङ लाउँदै हुनुहुन्छ। अब म चाहिँ यता भान्सातिर लागेर यता खाना पकाउन लागेको साथीहरू। मैले यहाँ दुईवटा कराई चुलोमा बसालिसकेको छु। आज मेरो भान्सामा के पाक्दैछ भने यता हेर्नुहोस् न, यो जलकपुर रे के, यो माछा पकाउँछु। माछामा राख्ने टमाटर, खुर्सानी, प्याज यता छ। यो टमाटर त यता पनि राख्ने हो। यो छ नि साथीहरू, मैले अस्ति नै हजुरहरूलाई देखाउँछु भनेको थियो नि, यो ड्रागन फ्रुटको बोक्रा हो कि। म यसको तरकारी पकाउँछु। मैले पहिला पनि एकचोटि पकाएर खाइसकेँ, एकदम मिठो हुन्छ। टिकटकमा एकजना साथीले भन्नुभएको थियो नि त, मैले उहाँको कुरालाई नै फलो गरेर बनाएर खाएको, एकदम मिठो भयो के। यो चाहिँ फाइबर चिज भएको भएर, यसमा चाहिँ फाइबर हुने भएको भएर स्वास्थ्यको लागि चाहिँ एकदम फाइदा हो भनेर एकजना साथीले टिकटकमा भन्नुभएको थियो कि। त्यही भएर मैले पनि बनाएर खाएँ, एकदम मिठो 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 हुँदो रहेछ साथीहरू, एकदम मिठो हुँदो रहेछ। त्यही भएर फेरि मैले आज पकाउन लागिरहेको छु। अब यो सबै पकाउँदै गर्दाखेरिको भिडियो खिच्न त ढिलो हुन्छ होला। म सबै कुराहरू पाकिसकेर म मेरो साथीहरूलाई देखाउँछु है त। अनि यहाँ मसँग रहेको छ यो लट्टे साग साथीहरू। यो लट्टे साग पनि बनाउँछु, अनि यता माछा अनि ड्रागन फ्रुटको बोक्राको तरकारी। यति नै हो साथीहरू मेरो भान्सामा पाक्ने। अनि खाना त भइहाल्यो होइन भन्दै अहिले म पाकिसकेपछि चाहिँ मेरो साथीहरूलाई देखाउँछु। अनि यो ड्रागन फ्रुटको बोक्राको रेसिपी पनि देखाउनु भएको भए हुन्थ्यो नि भन्ने के अरे जिज्ञासा हुन्छ होला मेरो साथीहरूलाई। ग्यास पनि सानो गर्नु पर्यो, मेरो साथीहरूलाई हुन्छ होला। तर यसमा चाहिँ त्यस्तो कुनै के अरे यस्तो कि तरिका मिलाएर पकाउनु पर्ने त्यस्तो केही होइन। हामीले साधारण घरमा आलु बोडीहरू पकाएको जस्तै के साथीहरू। मैले चाहिँ केही पनि नमिसाउने भएको भएर यो ड्रागन फ्रुटको बोक्रा मात्रै चरचर भुटेर अब यही प्याज स्याज खोर्सानी सोर्सानी झान्ने अनि यही भुट्ने अनि मसला हाल्ने, सिम्पल के साथीहरू। सधैँ चाहिँ हाम्रो भान्सामा हामीले पकाइराख्ने तरकारी जस्तै गरेर सिम्पल गरेर नै पकाउने रहेछ। मैले पनि त्यसरी नै पकाएर खाएको पहिला पनि एकदम मिठो भयो, चटनी जस्तो कि चट्ट परेको मिठो भयो साथीहरू। आज पनि म त्यसरी नै पकाउँछु, यसमा कुनै झन्झट गर्नु पर्दैन है साथीहरू। भन्दै अब म यता पकाउनेतिर लाग्छु। साथीहरू मेरो तरकारीहरू पनि सबै पाकिसक्यो है। यता रहेको छ माछा, अनि यता चाहिँ ड्रागन फ्रुटको तरकारी, अनि यता छ साग। यति नै हो मेरो तरकारी। अचारहरू बनाएन साथीहरू, यो माछा, ड्रागन फ्रुट अनि साग। ल है त मैले मेरो पाकेको तरकारीहरू पनि देखाएँ साथीहरूलाई। मेरो परिकारहरू पाकिसक्यो साथीहरू। र अब हामीहरू चाहिँ खाना खान लागेको, मेरो आमा र मेरो बुढा, म खाना खान लागेको। म अब क्यामेराम्यान भएँ नि त, अहिले मेरो सिट यता हो, म त्यता जान्छु। हाम्रो यता खानामा अघि पनि मैले देखाइसकेँ माछाहरू, ड्रागन फ्रुटको बोक्राको तरकारी, साग, अनि यतापट्टि आएर दही छ, यता लोकल काँक्रो, अनि यो चाहिँ मेरो खाना हो, यो मेरो बुढाको भयो, यो चाहिँ मेरो आमाको। ल लिनु नि त अब तपाईँहरू खाना लिनु त, लिनु। कस्तो भएछ, कस्तो भएछ भन्नु है, नुनहरू पनि के के भयो। अस्ति नि त कस्तो मिठो भएको थियो ड्रागन फ्रुट, अहिले नि अब मिठो त्यही स्टाइलले पकाएको छु, केही फरकै छैन। रस मिठो भयो माछाको। ए ल अब भन्दै साथीहरू म पनि तपाईँहरूको माझबाट म मिठो भएछ, तपाईँहरूको माझबाट म बिदा लिन्छु। मेरो आमा र मेरो बुढोले मिठो भएछ अरे सुप, अब साग र ड्रागन फ्रुट त झनै मिठो भइहाल्छ भन्दै अब म पनि खाना खानालाई मेरो सिटमा जान्छु साथीहरू। आजलाई यति नै, फेरि अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि चाहिँ मेरो च्यानललाई माया गरिदिनु होला, सधैँ साथ र सपोर्ट दिनुहोला। हजुरहरूको साथ सपोर्टले गर्दा नै म यहाँसम्म आइपुगेको छु। अझै योभन्दा अगाडि बढ्ने हौसला पनि हजुरहरूबाट नै अपेक्षा राख्दै म बिदा हुन्छु। बाई, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला है त मेरो परिवारहरू। आमा बाई गरिदिनु नि त मेरो साथीहरूलाई। ल।